साथीहरु, तपाईहरु पनि आफ्नो ई सेवा आईडी को पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा आफ्नो ई सेवा आईडी को पासवर्ड कसरी चेन्ज गर्न सकिन्छ यो भिडियोमा सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरु, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरुमाझ सेयर गरिदिनु होला। ल त साथीहरु, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरु, तपाईहरु पनि आफ्नो ई सेवा आईडी को पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने सर्वप्रथम तपाईले ई सेवालाई ओपन गर्नुहोला। साथीहरु, हामीले जब ई सेवालाई ओपन गर्छौं र यहाँ लगइन विथ your ई सेवा आईडीमा क्लिक गर्छौं भने ई सेवाको लगइन गर्ने इन्टरफेसमा हामी आइपुग्छौं। यहाँ तपाईहरुले माथितिर ई सेवा आईडीमा आफूले जुन नम्बरबाट ई सेवा एकाउन्ट बनाएको हुन्छ त्यही नम्बर तपाईले माथितिर हेर्न सक्नुहुन्छ र तलतिर तपाईले एमपिन र पासपोर्ट राख्ने र लगइन गर्ने अप्सन हेर्न सक्नुहुन्छ र त्यसको तलतिर तपाईले फरगेट एमपिनको अप्सन हेर्न सक्नुहुन्छ। तर साथीहरु, हामीले यहाँ कतैतिर पनि रिसेट पासपोर्ट वा चेन्ज पासपोर्टको अप्सन हेर्दैनौँ। साथीहरु, आफ्नो ई सेवाको पासपोर्टलाई चेन्ज गर्नको लागि वा रिसेट गर्नको लागि तपाईले ब्याक आएर आफ्नो मोबाइलको क्रोम ब्राउजरको सर्चमा आउनुहोला र यहाँ तपाईहरुले सर्च गर्नुपर्ने हुन्छन् esewa.com.np। तपाईले esewa.com.np search गर्नुहोला। साथीहरु, esewa.com.np search गरिसकेपछि तपाईले डाइरेक्टली ई सेवाको वेबसाइटमा पुग्न सक्नुहुन्छ। मेरो मोबाइल स्क्रिनमा ई सेवाको वेबसाइट हेर्न सक्नुहुन्छ, ओपन भइसकेको छ। अब तपाईले माथितिर साइडमा लगइन हेर्न सक्नुहुन्छ, लगइनमा क्लिक गर्नुहोला। अब साथीहरु, हामीले यहाँ आफ्नो पासपोर्ट रिसेट गरिरहेको छु, त्यसको लागि यहाँ तपाईले I am not रोबोटमा क्लिक गर्नुहोला र त्यसपछि जुन सेक्युरिटी तपाईसँग क्वेसन गर्छ त्यही अनुसार तपाईले टिक लगाएर भेरिफाईमा क्लिक गर्नुहोला। साथीहरु, भेरिफाई गरिसकेपछि अब यहाँ तपाईले पासपोर्ट चेन्ज गर्नको लागि वा रिसेट गर्नको लागि फरगेट पासपोर्टमा क्लिक गर्नुहोला। साथीहरु, फरगेट पासपोर्टमा क्लिक गरिसकेपछि यहाँ तपाईले अब आफ्नो मोबाइल नम्बर राखिदिनु होला। जुन मोबाइल नम्बरबाट तपाईले आफ्नो ई सेवा आइडी बनाउनु भएको छ त्यो मोबाइल नम्बर राखिसकेपछि I am not रोबोटमा क्लिक गर्नुहोला र फेरि पनि तपाईले सेक्युरिटी क्वेसन राखेर तपाईले नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईको नम्बरमा भेरिफिकेसन कोड आउने हुन्छ 6 डिजिटको। त्यसको लागि तपाईले आफ्नो मोबाइलको म्यासेजलाई ओपन गर्नुहोला र जुन 6 डिजिटको ओटिपी कोड आएको छ त्यो ओटिपी कोडलाई साथीहरु त्यहाँ तपाईले सेम राखिदिनु होला। साथीहरु, यो प्रोसेसहरू तपाईले एकदमै कोड राख्नुहोला तुरन्तै, नत्र भ्यालिड टोकेन एक्सपायर्ड देखाउँछ। अब हेर्न सक्नुहुन्छ यहाँ क्रिएट न्यू पासपोर्टको अप्सन आइसकेको छ। अब तपाईले यहाँ एउटा स्ट्रङ पासपोर्ट क्रिएट गर्नुहोला। मैले जस्ट एउटा पासपोर्ट क्रिएट गरिहाल्छु र त्यही पासपोर्ट क्रिएट गरेर तलतिर कन्फर्म गरिदिनु होला। तपाईले कन्फर्म पासपोर्ट गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला र फाइनली हेर्न सक्नुहुन्छ पासपोर्ट चेन्जेड सक्सेसफुली देखाइसकेको छ। अब पासपोर्ट चेन्ज भइसकेपछि अब मैले तपाईलाई लगइन गरेर देखाइदिन्छु। त्यसको लागि मैले फेरि लगइनमा क्लिक गर्छु र अब मैले यहाँ आफ्नो ई सेवा आइडीको मोबाइल नम्बर राख्छु र तलतिर जुन मैले रिसेन्टलीमा अहिले चेन्ज गरेको छु जुन पासपोर्ट, त्यो पासपोर्ट राखेको छु। तपाईहरुले पनि त्यो पासपोर्ट राख्नुहोला र I am not रोबोटमा क्लिक गरेर तपाईले सेक्युरिटी क्वेसन एप्लाई गर्नुहोला र लगइनमा क्लिक गर्नुहोला। साथीहरु, लगइनमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मैले जस्ट लगइनमा क्लिक गरिसकेको छु। अब ई सेवाले यहाँ मेरो डिभाइसलाई न्यू डिभाइस डिटेक्ट गरेको छ, किनकि साथीहरु मैले वेबसाइटको माध्यमबाट कहिले पनि ई सेवामा लगइन गरेको थिएन, त्यसको लागि यहाँ न्यू डिभाइस डिटेक्ट गरेको छ। अब तपाईको मोबाइल नम्बरमा कोड आउँछ, त्यो कोड नम्बरलाई तपाईले यहाँ फेरि राखिदिनु होला। साथीहरु, मैले यो कोड नम्बरलाई राखिदिन्छु। तपाईहरुले पनि जुन तपाईको मोबाइल नम्बरमा कोड आउँछ सेम तपाईले कोड राखिदिनु होला। फाइनली हेर्न सक्नुहुन्छ कोड राखिसकेको छु। अब तपाईले I am not रोबोटमा क्लिक गरेर भ्यालिडेट भेरिफाईमा क्लिक गर्नुहोला। फाइनली हेर्न सक्नुहुन्छ मेरो ई सेवा आइडी ई सेवाको वेबसाइटमा नै लगइन भइसकेको छ। तपाईले हेर्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिनमा। त साथीहरू, तपाईले यसरी आफ्नो ई सेवा आइडीको पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ, रिसेट गर्न सक्नुहुन्छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।